दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। युवराज सफलले दिए ओलीलाई चेतावनी, सामाजिक सञ्जाललाई कडाई गर्नुहोस्, नाइ भने तपाईँ विरुद्ध अदालत जान्छु। शिक्षा मन्त्री सुमना श्रेष्ठले भनिन् एसई परीक्षाबारे निकै ठुलो खबर। यसबारेमा पनि विशेष जानकारी। जनार्दन शर्मा र प्रचण्ड बीचको टकरावले माओवादी फुटको सङ्घारमा। हर्क साम्पाङप्रति महेश बस्नेत किन भए आक्रोशित? हर्क साम्पाङलाई स्टन्ट नगर्न खानेपानी मन्त्रीको पनि चेतावनी। यसबारेमा पनि जानकारी। नेपाली बजारमा सुनको भाउ फेरि आकाशियो, तोलाको कति पुग्यो त यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। 14 करोड लागतमा मनाङमा पुल बन्दै, एमालेसँग सहकार्य गरेर चुनाव लड्ने सम्भावना नभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनतालाई अनुभूत हुने गरी विकास निर्माणका काममा सरकार क्रियाशील रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारले अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउँछ उप प्रधानमन्त्री प्रकाशमान सिंह। काठमाडौँ परिसरमा अधिकारी अपराध महाशाखा बस्नेत। धनगढीले शिक्षाविद पन्तलाई माघ 30 गते नागरिक अभिनन्दन गर्ने, यसबारेमा पनि जानकारी। भीमरावलको महाअभियानमा नेकपा एमालेका नेता कार्यकर्ताहरू लाग्दै नेकपा एमालेको ओह्रालो यात्रा सुरु। 37 डीएसपी एसपीमा बढुवा, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरण बुटवलबाट रिहा हुने सम्भावना प्रबल, यस्तो छ अवस्था। 3 वर्षीय बालिकालाई 12 वर्षीय युवकले गरे, 12 वर्षीय किशोरले गरे बलात्कार, प्रहरीको नियन्त्रणमा। जनतालाई अनुभूत हुने गरी सरकारले काम गरिरहेको ओलीको दावी। बालेन शाहले पार्टी खोल्ने चर्चा। कुलमान घिसिङ फेरि कारबाहीको डन्डामा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफूलाई सामाजिक अभियन्ताको रूपमा चिनाउने युवराज पौडेल सफलले सामाजिक सञ्जाल नियमन र नियन्त्रणका लागि सरकारलाई तत्काल कडाई गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। पत्रमा सामाजिक सञ्जालले समाजमा सद्भाव बिथोल्ने, अश्लीलता फैलाउने र आपराधिक गतिविधि प्रोत्साहन गर्ने जस्ता कार्यहरू भइरहेको उल्लेख गर्दै तत्काल सुधारका लागि ठोस कदम चाल्न आग्रह गरिएको छ। पत्रमा सफलले नेपालमा सामाजिक सञ्जालका एपहरू जस्तै Facebook, TikTok, YouTube, Instagram, Popo, Bigo, Telegram र वाट्सएपको प्रयोग व्यापक भए पनि यसको नियमन र नियन्त्रण प्रभावकारी रूपमा हुन नसकेको बताएका छन्। उनले सामाजिक सञ्जालमा प्लेटफर्महरूमार्फत जातीय, धार्मिक र सामाजिक सद्भाव बिथोल्ने, मानहानि र चरित्र हत्या गर्ने तथा ठगी जस्ता गतिविधि बढिरहेको भन्दै यस्ता गतिविधिहरूमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्ने उनको भनाइ छ। फेसबुक र इन्स्टाग्राममा खाता खोल्नका लागि प्रयोगकर्ताले नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र वा प्यान नम्बर जस्ता सरकारी कागजात अपलोड गर्नुपर्ने व्यवस्था गर्न उनले सरकारसँग आग्रह गरेका छन्। साथै फेक एकाउन्ट पहिचान गरी स्थायी रूपमा ब्लक गर्ने, सामाजिक सद्भाव बिथोल्ने सामग्री स्वतः डिलिट हुने र त्यस्ता सामग्री पोस्ट गर्ने अकाउन्ट बन्द गरिने नीतिलाई लागू गर्न समेत माग गरेका छन्। त्यस्तै फेसबुकलाई मोनिटाइज गर्ने व्यवस्था गरी प्रयोगकर्तालाई आम्दानीको अवसर दिन र सो आम्दानीलाई करको दायरामा ल्याउने सुझाव समेत दिएका छन्। उनले टिकटकमा आपत्तिजनक भिडियो र कमेन्टलाई स्वतः डिलिट हुने व्यवस्था गर्न, अश्लीलता फैलाउने गतिविधिलाई संलग्नलाई कानुनी कारबाही गर्न र टिकटक मोनिटाइज गरी आम्दानी गर्नेहरूलाई करको दायरामा ल्याउन पनि माग गरेका छन्। पत्रमा युट्युबका च्यानल खोल्न प्रयोगकर्ताले आधिकारिक सरकारी कागजात अनिवार्य गर्नुपर्ने र फेक सामग्री प्रसारण गर्ने च्यानलहरू बन्द गर्नुपर्ने उनको भनाइ छ। त्यस्तै पोपो, बिगो, टेलिग्राम र वाट्सएप जस्ता एपहरूको ठगी र सामाजिक विसङ्गतिमा संलग्नलाई रोक्न समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र मार्फत सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादी एक्लै निर्वाचन लड्ने बताएका छन्। शनिबार घुराईमा आयोजित पत्रकार भेटघाटमा बोल्दै अध्यक्ष प्रचण्डले निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्न माओवादी सक्षम रहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रले अहिले सत्तामा भन्दा पनि जनतालाई प्राथमिकतामा राखेर देशव्यापी रूपमा सुशासन समृद्धको अभियान चलाएको भन्दै अध्यक्ष प्रचण्डले अभियानका क्रममा देखिएका जनता शक्ति भएको बताएका छन्। आगामी निर्वाचनमा कुनै पार्टीसँग सहकार्य वा तालमेल गर्ने अवस्था नरहेको स्पष्ट पार्दै अध्यक्ष प्रचण्डले भने माओवादीलाई एक्लै निर्वाचन लड्न नसक्ने पार्टी भन्ने आरोपलाई चिर्नका लागि एक्लै निर्वाचनमा जान्छ, कसैको साथ लिँदैन। माओवादी अरूको बैशाखी टेक्ने होइन, बरु अरूलाई टेकाउने पार्टी हो। अध्यक्ष प्रचण्डले माओवादीले एक्लै निर्वाचन लड्नका लागि गएको उपनिर्वाचनबाट अभ्यास सुरु गरिसकेको र उपनिर्वाचनले राम्रो संकेत पाएको उनको भनाइ छ। अध्यक्ष दाहालले माओवादी सत्ता प्राप्तिको पक्षमा नरहेको भन्दै पार्टीको प्राथमिकता सुशासन, सामाजिक न्याय र आर्थिक समृद्ध भएको बताएका छन्। देशमा सुशासन, सामाजिक न्याय र समृद्धका लागि नेकपा माओवादी केन्द्रलाई स्पष्ट बहुमत आवश्यक भएको प्रचण्डको दावी छ। माओवादी अरू पार्टी जस्तो नभएको दावी गर्दै अध्यक्ष दाहालले भने माओवादी सत्ताका लागि मरिहत्ते गर्ने पार्टी होइन र फरक पार्टी हो। कामबाट नै त्यो पुष्टि भइसकेको छ, भइरहेको छ। माओवादीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धलाई मुख्य मुद्दा बनाएर अगाडि बढेको छ, सत्ताको खेलमा छैन। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शान्ति प्रक्रियाका बाँकी कार्यहरू पूरा गर्न काङ्ग्रेस र नेकपा एमालेसँग सहकार्यको आवश्यकता रहेको बताए। विगतमा सहमति गरेका दलहरू विभाजित हुँदा राम्रो सन्देश नजाने र शान्ति सम्झौताका लागि बाँकी कार्यभार पूरा गर्न अप्ठ्यारो हुने भएकाले एजेन्डाका रूपमा फरक भए पनि शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउनका लागि मिल्न आवश्यक रहेको र जरुरी रहेको प्रचण्डको भनाइ छ। पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले विपक्षी दलहरू एकजुट भएर सरकारका गलत कदम विरुद्ध लाग्ने र छिट्टै समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढ्ने प्रचण्डले बताएका छन्। साथै अध्यक्ष प्रचण्डले 2084 सम्म नेकपा एमालेसँग सहकार्य गरेर चुनाव लड्न सक्ने सम्भावना अन्त्य भएको बताएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दाहालले भने यस्तो बताएका हुन्, एउटा भाष्य जे बनाउन खोजियो माओवादी आफ्नै खुट्टामा उभिनै सक्दैन भने जस्तो हामीले त्यसको पनि विगतको समीक्षा गरेर यसपटक पनि हामी एक्लै चुनाव लड्ने भनेका छौँ दाहालले भने। र वामपन्थी एकताको आवश्यकता कम्युनिस्ट भनिनेहरू एक ठाउँमा उभिन मैले बडो जोखिम उठाएर मैले 74मा पहिला मोर्चाबाट चुनाव लड्यो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ तर त्यो बचेन, पछिल्लो पटक फेरि प्रयास गर्ने हो कि भनेर जोखिम उठाउने आफू नै रहेको दाहालले दावी गरेका छन्। त्यो पनि टिकेन, त्यसकारण इनफ इनफ is enough भन्छन् नि, अति भयो भन्छन् नि। अब 84सम्म मैले कहीँ कतै सम्भावना देखेको छैन, नेकपा एमालेसँग सहकार्य गरेर चुनाव लड्ने त्यो सम्भावना हुँदैन उनले भने। अब एक्लै आफ्नै बलमा चुनाव लड्ने प्रचण्डले घोषणा गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 6 महिना बित्दा समेत सरकारको स्थिरताबारे दिनौँ टिप्पणी भइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले आफ्नो कार्यकालको काउन्टडाउन गर्दै सरकार नढल्ने स्पष्टीकरण दिइरहनु परेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उसै गरी ओली सरकार धेरै नटिक्ने भाषण गरिरहेर हिँडिरहेका छन्। ओली र एमाले प्रति आक्रामक उनी सत्ता गठबन्धनको मुख्य सहयात्री नेपाली काङ्ग्रेसप्रति भने नरम देखिएका छन्। सिद्ध बाबा सुरुङमार्ग ब्रेक थ्रु लगायतका कार्यक्रमका लागि शुक्रबार पाल्पा जान लागेका प्रधानमन्त्री ओली प्रतिकूल स्वास्थ्यका कारण बालोटारमै रोकिए, तर उनी भर्चुअल माध्यमबाट ती कार्यक्रममा जोडिए। तीनौं गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्दै केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्ला अर्थहीन रहेको टिप्पणी गरे। सरकार परिवर्तन हुँदैछ भन्ने अस्थिरता मचाउने तत्त्वहरूले चलाएको हल्लापछि नलाग्नुहोला। पूर्व सहमति अनुसार नै यो सरकार 2084 सालको निर्वाचनसम्म जान्छ। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडाहामा छन्। उनी प्रदेश र जिल्ला स्तरीय मात्र होइन, पालिका स्तरका कार्यक्रममा पनि सहभागी भइराखेका छन्। सशस्त्र द्वन्द्वमा मारिएका शहीद तथा बेपत्ता कार्यकर्ताको घर परिवारसँग भेटघाट गरिराखेका छन्। उनीहरूको घर पुगेर खाना समेत खाइरहेका छन्। सँगै खबरदारी सभामा ओली सरकार अब धेरै नजाने भन्न छुटाएका छैनन्। केही दिन अघि भरतपुर विमानस्थलमा काङ्ग्रेसका नेता शशाङ्क कोइरालालाई छेउमै राखेर उनले यो सरकारपछि अब आफ्नो पार्टनर काङ्ग्रेस नै हुने दावी गरे। सँगसँगै उनी यो सरकार 2084 को चुनाव समेत जाओस् भन्ने आफूले चाहेको भन्न पनि छुटाउँदैनन्। उता प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा यो सरकार पुरै समय चल्नेमा ढुक्क जस्तै देखिएका छन्। काङ्ग्रेसको इतर पक्षका नेताहरू शेखर कोइराला लगायत केही नेताहरू निरन्तर सरकार विरोधी अभिव्यक्ति दिन थालेका छन्। खास गरी प्रधानमन्त्री ओलीले नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा राष्ट्रिय सभामा 2/3 नपुग्ने कारण देखाउँदै 2087 सालमा मात्र संविधान संशोधन हुने अभिव्यक्ति दिएपछि काङ्ग्रेसको एउटा खेमा तरङ्गित हुन पुग्यो। कोइराला, मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी मात्र होइन, देउबा क्याम्पमै रहेका एनपी साउदले समेत गठबन्धनको औचित्य सकिएको टिप्पणी समेत गर्न भ्याए। यसबीचमा सरकारले 5वटा अध्यादेश जारी गर्यो। तीमध्ये भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले एक दिन रोक्दा समेत अनेक आशंकाहरू उब्जिए।
ओलीको अभिव्यक्ति, अध्यादेश र सरकारका कामबारे काङ्ग्रेस प्रष्टत दुई किताबमा बाँडियो। त्यसका पछाडि काङ्ग्रेसको अनिश्चित बन्दै गएको 15औं महाधिवेशनको तरङ्गले पनि काम गरेको छ। हिजो देउबाले प्रचण्डसँग सहकार्य गर्दा एमालेसँग मिल्नुपर्ने भन्दै उसँग गठबन्धन बनाएर कोशी प्रदेश सरकार गठन गरेका कोइराला ओली देउबा एक ठाउँमा उम्मेद्वार विरोधमा उत्रिएका छन्। अन्तर्पार्टी सङ्घर्षमा यो शेखर कोइरालाको रणनीति भए पनि यसको मनोवैज्ञानिक असर मन्त्रीहरूमा नपरोस् भन्नेमा देउबा उत्तिकै सजग देखिएका छन्। त्यसैले हुन सक्छ मन्त्रीहरूमा कुनै अन्यल नहोस् भनेर उनले बुढा नीलकण्ठ बोलाएर सिंहदरबारको ब्रिफिङ गराए। प्रधानमन्त्री ओलीसँगको सहकार्यको गाह्रो साह्रो बुझेर अन्त्यमा सरकार तलमाथि नहुने भएकाले प्रतिफल निस्कने गरी काम गर्न निर्देशन दिएर फर्काए। काङ्ग्रेस र माओवादी केन्द्रका नेता भेट्दा होस् वा सिंहदरबारमा विपक्षी दलहरू मोर्चाबन्दीका लागि बैठक बस्दा समेत सरकार ढल्ने हल्ला किन चलिरहेको छ? अनि काङ्ग्रेस र एमालेका नेताहरू आफ्नो भाषणको सुरुवात सरकार ढल्दिनबाट गर्नुपर्ने तहको अविश्वास कसरी सिर्जना भयो? यसका केही कारण छन्। पहिलो, प्रधानमन्त्री ओली र देउबा दुवै विगतमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबाट धोका खाएर रनथनिएका नेता हुन्। 10 पुस 2078मा 2079मा बालकोटको बारदलीबाट प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीलाई प्रचण्डले राष्ट्रपति चुनाव नआउँदै पन्छाएर देउबासँग सहकार्य गरे। ढुक्कसँग पालो कुरिरहेका देउबालाई प्रचण्डले 21 फागुन 2080मा सरप्राइज दिएर गठबन्धनबाट बाहिरिए। सत्ताबाट प्रचण्डलाई उछिट्टाए। ओलीले उसै गरी 17 असारमा प्रचण्डलाई धोका दिए। त्यसैले धोकाधडीको राजनीतिमा जति बेला जे पनि हुन सक्छ भन्नेमा ओली र देउबा दुवै सजग देखिएका छन्। सहमतिप्रति विश्वास जत्तिकै अविश्वास र आशंका पनि उब्जिएको छ। 1.5 वर्षमै 3 पटक गठबन्धन हेरफेर भएकाले पनि काङ्ग्रेस एमालेको 7 बुँदे सहमतिप्रति धेरैको भरोसा छैन। अर्को कारण भूराजनीतिक चलखेल हो। सत्ता गठबन्धनका लागि दक्षिणी, पश्चिमी र उत्तरी चासो अर्थपूर्ण रहने गरेको छ। नेपालमा वामपन्थी दलहरू मिल्दा उत्तरी भूमिका बढ्ने गरेको छ भने गैर वामपन्थी गठबन्धन बन्दा दक्षिण र पश्चिमाले अनुकूल ठान्ने गरेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार दक्षिणी छिमेकी भारतलाई मन परेको देखिँदैन। त्यसैको सन्देश उसले प्रधानमन्त्री ओलीलाई औपचारिक निम्ता समेत नगरेर दिइसकेको छ। त्यसमाथि ओलीले दक्षिण र पश्चिमले नरुचाएको चीन भ्रमण गरे अनि औपचारिकताकै लागि भए पनि BRI फ्रेमवर्कमा हस्ताक्षर गराए। विपक्षी दलका नेता प्रचण्डले ओलीले चाइना कार्ड खेलेको भनेर दक्षिणलाई रिझाउने प्रयास समेत गरे। राप्रपादेखि रासोपासम्मका विपक्षी दलहरूलाई एक ठाउँमा उभाएर 79 सिटको सामर्थ्य बटुलेर प्रचण्डले बारम्बार सरकारको आयुबारे टिप्पणी गरिरहनुलाई त्यसकारण पनि अर्थपूर्ण मानिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आशंका नजन्मिएसम्म यो गठबन्धन तलमाथि हुने सम्भावना भने देखिएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङमाथि श्रमदानका नाममा भ्रष्टाचार गरेको आरोप लगाएका छन्। नेता बस्नेतले अख्तियारले अनुसन्धान गर्न बोलाएपछि भावनात्मक र उत्तेजनात्मक जवाब दिएर पन्छिन खोजेको समेत दावी गरेका छन्। पूर्व मन्त्री समेत रहेका बस्नेतले लेखेका छन्, अख्तियारलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले उटपट्याङ जवाब दिएर त्यसको बेहोरा आफूले फेसबुकमा सार्वजनिक गरेका छन्। श्रम स्वीकृति, संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सोमनीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै उनीविरुद्ध परेको उजुरी अख्तियारले केही महिना यता अनुसन्धान गरिराखेको छ। आफूले अख्तियारलाई पठाएको जवाब हर्कले फेसबुकमा राखेपछि उनी यतिखेर आलोचित बनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्ध दायर मुद्दामा रूपन्देही जिल्ला अदालतमा बुधबारदेखि जारी थुन्सेक बहस शुक्रबार पनि सकिएन। शुक्रबारको बहसमा वादी र जायरवाला पक्षका वकिलले लामिछानेलाई थुन्छक बहस अघि नै परिवारको जिम्मा जमानीमा छाडिएको विषयमा प्रश्न उठाएका थिए। यसबाट मुद्दाबारे न्यायाधीशको मानसिकता झल्किसकेको भन्दै थुन्छिक बहसको अर्थ नहुने जिक्र गरेका थिए। उनीहरूले न्यायाधीश प्रहलाद कुमार योगीलाई इजलास छोड्न आग्रह गरेका थिए। न्यायाधीश योगीले वादी र जायरवाला वकिलको जिकिर अस्वीकार गरेपछि थुन्छिक बहस सुरु भएको थियो। जायरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ता आरसी गौतम र शैलेन्द्र कुमार यादवले बहस गरे। गौतमले रकम अपचलमा प्रत्यक्ष संलग्नता देखिएको भन्दै लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरे। लामिछानेको नाममा सहकारीबाट 2 करोड।
2 करोड रुपियाँ गएको र उनी आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ताबाट भुक्तानी गरेकाले सहकारी ठगीमा संलग्नताको पुष्टि भएको अधिवक्ता गौतमले जिकिर गरे। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ताहरू सुरेन्द्र थापा र सञ्जय गोलेले बहस गरेका थिए। तीनजनाले अभियोगपत्रमा भएका तथ्यको प्रतिवाद गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा लामिछानेलाई मुद्दा चलाउने नमिल्ने जिकिर गरेका थिए। सहकारीको रकम संरक्षण गर्ने जिम्मेवारी लामिछानेको नभएकाले सञ्चालकहरू मात्रै मुद्दाको प्रतिवादी हुने, तर लामिछानेलाई प्रतिवादी बनाइएकाले मुद्दाको प्रक्रिया नै गलत भएको जिकिर गरेका छन्। लामिछानेलाई आइतबार उपस्थित गराउने गरी श्रीमती निकिता पौडेल र वकिलको जिम्मा लगाइएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताएका छन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहितका ओखातलनमा लेखाएका 8 वकिलको बहस बाँकी छ। त्यसैले मुद्दा हेर्दा हेर्दैमा राखेर प्रतिवादी लामिछानेलाई भोलि आइतबार उपस्थित हुने गराउने गरी यस अघिकै आदेशको निरन्तरता अनुसार परिवार र वकिललाई जिम्मा लगाइयो। उनले भने आइतबार प्रतिवादीका वकिलको बहसपछि जवाफी बहस आउनेछ। लामिछानेको मुद्दामा बिहिबार उच्च सरकारी वकिल कार्यालय बुटुलका प्रमुख सहन्यायाधीश वक्ता शोभाकान्त भण्डारी, प्रकाश मरासिनी, रवि न्यौपाने र जिल्ला सरकारी वकिल कार्यालय प्रमुख न्यायाधीश वक्ता प्रेमराज पौडेल, गोकर्णराज मरासिनी, बसन्त पोखरेल, सुनिल बुढाथोकी र पवित्र भण्डारीले बहस गरेका थिए। त्यस्तै पीडित जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। लामिछाने विरुद्ध माघ 6 मा जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। उनी बुधबार मुद्दाको प्रतिवाद गर्न अदालत उपस्थित भएका थिए। बुधबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश योगीको इजलासमा उनको पेशी परेको थियो। लामिछानेले बुधबारको बयानका क्रममा उनले परिवारसँगै बसेर मुद्दाको प्रतिवाद गर्न पाउनुपर्ने याचना गरेका थिए। या न्यायाधीश योगीले उनको याचना स्वीकार गरेपछि उनी होटलमै बसेर बिहिबार र शुक्रबारको थुन्चिक बहसमा उपस्थित भएका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका सिलसिलामा गत कार्तिक 2 मा पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 35 लाख धरोटीमा पुस 25 मा र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतको आदेशले 60 लाख धरोटीमा माघ 2 मा रिहा भएका थिए। माघ 6 मा आइतबार रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछाने सहित 22 जनालाई अभियुक्त बनाएर मुद्दा दर्ता भएको थियो। मुद्दामा जितन बाबु जिबिराई लामिछाने सहितका 28 जनाबाट 55 करोड रकम बढी, लामिछाने छविलाल जोशी र लक्ष्मी प्रसाद पौडेलबाट 10 करोड 99 लाख थप बिगो र लामिछानेको व्यक्तिगततर्फ 2 करोड बिगो कायम गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेका बेला विभिन्न व्हाइट कलर क्राइमको विषय उठान गरिएको छ। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा लामिछाने समेत विरुद्ध दर्ता भएको सहकारी र सङ्गठित अपराध मुद्दामा हिजो शुक्रबार भएको थुन्चिक बहसमा अभियुक्त लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय कानुन व्हाइट कलर क्राइमको समेत आकर्षित भएको विषय उठान गरिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा जाहेरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन अम्बेडकरले अभियुक्त लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधका साथै व्हाइट कलर क्राइम समेत आकर्षित भएको भन्दै उक्त विषयमा व्याख्यासहितको बेहोरा बहसमा समावेश गरेका छन्। अभियुक्त पत्रकार भएर व्यक्तिगत फाइदाका लागि धोकाधडी गरी सहकारीको रकम आफूले लिएको र त्यसपछि दल दर्ता गरी राजनीतिमा होमिएर उक्त अपराधलाई शुद्धिकरण गर्न खोजेको देखिन्छ, अधिवक्ताले भनेका छन्। व्हाइट कलर क्राइम एक अहिंसात्मक अपराध हो जुन प्राय छल वा लुकाएर पैसा वा सम्पत्ति गुमाउन वा गुमाउनुबाट बच्नको लागि वा व्यक्तिगत वा व्यापारिक फाइदा लिनका लागि चित्रण गरिन्छ। अपराध शास्त्रमा व्हाइट कलर क्राइमको अवधारणा पहिलो पटक सन् 1941 मा सदरल्यान्डले अमेरिकन सोसियोमा रिभ्यूमा व्हाइट कलर क्रिमिनल मिटीमा आफ्नो शोधपत्र प्रकाशित गरेपछि यो पुष्टि भएको थियो। यसका साथै अधिवक्ता अम्बेडकरले युरोपियन युनियन संयुक्त राष्ट्रसङ्घीय सङ्गठित अपराध अभिसन्धि 2002 को धारा 2 पनि आकर्षित हुने र अभियुक्तको कार्य अपराध भएकोले पूर्वपक्षका लागि थुनामा पठाउन आदेशको माग गरेका छन्। जिल्ला अदालत रूपन्देहीले अन्य सहकारीको रकम अपचलन भएको र 84,12,000 भन्दा बढी बिगो माग दावी गरिएको ठगी मुद्दामा सञ्चालकलाई पूर्वपक्षका लागि थुनामा पठाएको विषयलाई यस मुद्दाका नजरअन्दाज गर्न नमिल्ने विषयमा समेत ध्यान आकर्षण गराइएको छ। त्यस्तै प्रतिवादी लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले निक्षेपकर्ताको बचत सुरक्षा गर्ने जिम्मा लामिछानेको नभई सहकारी सञ्चालकको भएको लगायतका विषयमा बहस गरेका छन्। उनले सहकारीमा ऋणका लागि निवेदन नै नदिएको अवस्थामा पनि ऋणको रूप रकम निष्कासन भएकाले उक्त रकम आफ्नो पक्षले नभई सहकारी सञ्चालकले अपचन गरेको विषयमा समेत विषय समेत उठान गरिएको छ। शुक्रबार थुन्सेक बहस नसकेपछि मुद्दा आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। मुद्दा हेर्दा हेर्दैमा राखेर भोलि आइतबार बिहान 10:30 बजे हाजिर हुने गरी लामिछानेलाई परिवार र कानुन व्यवसायको जिम्मा जमानीमा पठाइएको जिल्ला अदालत रूपन्देहीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। जाजरकोटमा एक 12 वर्षीय बालकले 3 वर्षीय बालिकाको हत्या गरेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 7 स्यालमा उक्त घटना भएको हो। हिजो राति करिब 10 बजेतिर ती बालकले बालिकामाथि बलात्कारको प्रयास गरेका थिए। बालिकाले रोइकराई प्रतिकार गर्दा बालकले धारिलो हतियारले घाँटी रेटी हत्या गरेको अनुसन्धानबाट खुलेको जाजरकोट प्रहरीले जनाएको छ। घटनामा संलग्न 12 वर्षीय बालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले हिजो साँझ बालकलाई बारेकोट 6 तासी स्थित आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको हो। बालकलाई बाल निगरानी कक्षमा राखिएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी दिनेश तिमसेनाले बताएका छन्। घटनास्थलबाट हत्या गर्न प्रयोग गरिएको धारिलो हतियार चक्कु बरामद गरिएको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक अनुसन्धान सकिएको र अब अदालतबाट म्याद थप गरी थप अनुसन्धान अगाडि बढाइने जाजरकोट प्रहरी प्रशासनले बताएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जात र भूगोलका नाममा विद्वेष फैलाउने काममा नलाग्न आग्रह गरेका छन्। बुटोल गोरुसुङ्गे सडक खण्डको स्तरोन्नतिको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै उनले जात, भूमि, भूगोल वा थर र धर्मका नाममा अनेक प्रकारका विद्वेष फैलाउने दुष्प्रयास भइरहेको तर विधिवततालाई राष्ट्रिय एकतामा परिणत गर्दै अगाडि बढ्न जरुरी रहेको ओलीको भनाइ छ। उनले एकता नै राष्ट्र निर्माणको बलियो आधार भएको बताएका छन्। उनले हल्लाका पछाडि नभई भविष्य उन्मुख भएर कामका पछाडि लाग्न पनि आग्रह गरे। उनले लोकतान्त्रिक बाटोबाट नै विकास सम्भव भएको बताएका छन्। म सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, हल्लाका पछाडि होइन, कामका पछाडि सुन्दर भविष्य उन्मुख भएर हामी अगाडि बढौँ। लोकतान्त्रिक बाटोलाई हामीले अगाडि लिएर जानुपर्दछ। यहाँ अस्थिरता बढ्न दिने, प्रतिगमन हुन दिने होइन। प्रधानमन्त्री ओलीले भने, यहाँ जात, भूमिका नाउँमा, भूगोल, भूगोलका नाउँमा वा थर वा थरका नाममा, धर्म, धर्मका नाउँमा अनेक प्रकारका विद्वेष फैलाउन दिन होइन। नेपालीहरू एकजुट भएर, एकताबद्ध भएर हाम्रा बीचमा भिन्नता वा विविधतालाई राष्ट्रिय एकतामा परिणत गर्दै हामी अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पन्न भएका कामप्रति खुसी व्यक्त गर्दै छिटोभन्दा छिटो जनतालाई सेवा दिन पाइयोस् भन्नेमा सरकारको उद्देश्य रहेको बताएका छन्। सरकार स्थिरता, दृढ निश्चयका साथ विकास निर्माणका प्रयासमा अगाडि बढ्ने बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले बुटोलदेखि गोरुसिंहसम्मको पक्की बाटो फोर लाइनको बनाउन अब काम सुरु भएको समेत बताएका छन्। पश्चिममा जाने बाटाघाटाहरूलाई स्तरोन्नति गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट पूर्ण रूपमा सरकारले दिने बताएका छन् भने काम सुरु भएको छ। करिब बुटोलबाट गोरुसेसम्मका 17,000 रुखहरू काटिनेछन्। प्रधानमन्त्री ओलीले साथै सुरुङ मार्गबाट सडकलाई सुरक्षित बनाउने योजना पनि सरकारले अगाडि सारेको बताएका छन्। सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु पछि सामाजिक सञ्जालमा सुरुङ मार्गबाट सडकलाई सुरक्षित बनाउने योजना अगाडि सारेको जानकारी दिएका हुन्। केही समयअघि बुटोल जाँदा एकजना कलाकारले कहिले बन्छ सिद्ध बाबा सुरुङ मार्ग भनेर गीत गाएको सुनेको थिएँ। त्यहाँ बारम्बार पहिरोले सडक भत्किँदा कैयौँ नागरिकको ज्यान गएर पीडा भोग्नु परेको थियो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, आज सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि अब पाल्पा, स्याङ्जा, कास्की, गुल्मी, अर्घाँचीको उत्तरी भेग हुँदै प्युठान जाने अनुकूलता मिल्नेछ।